हेलो भाइ बहिनीहरू, आज चाहिँ हामीहरू फेरि पनि अब म्याथको अर्को एउटा युनिटको बारेमा डिस्कस गर्न जाँदैछौँ है। अब अर्को युनिट चाहिँ के को बारेमा गर्छौँ भनेपछि सिम्पल एकदम है, प्रफिट एन्ड लस। र तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानल इन्फिनिटी लर्निङ हबमा चाहिँ स्वागत छ। र मेरो च्यानललाई जे जे गर्नुपर्ने त्यो तपाईहरुको हातको कुरा, र तपाईहरुलाई जे जे सिकाउनु पर्ने त्यो सबै मेरो हातको कुरा है त। ल अब हेर यहाँ प्रफिट एन्ड लस, अब यसलाई नेपालीमा के भन्छ भनेपछि नाफा र नोक्सान। राइटिङ त्यस्तो राम्रो छैन है, नाफा र नोक्सान भन्छ है। अब हेर प्रफिट भनेको के हो? फाइदा हो। हामीहरूले नर्मल्ली बुझ्दाखेरि के बुझ्ने? फाइदा हो भनेर बुझ्ने। अनि लस भन्ने बित्तिकै के बुझ्नु पर्यो? घाटा हो भनेर बुझिहाल्नु पर्यो है। अब हेर, अब यसमा चाहिँ सबभन्दा धेरै है, यति बेसी कुरा थाहा पाइसकेपछि अर्को मोस्ट इम्पोर्टेन्ट के थाहा पाउनुपर्छ? फर्मुलाजहरू थाहा पाउनुपर्छ। र आज चाहिँ हामीहरू त्यही फर्मुलाको बारेमा डिस्कस गर्छौँ है त। ल अब हेर है, अब यो प्रफिट एन्ड लस भनेको अब यो 8 क्लासमा आइसकेर त्यस्तो गाह्रो भने होइन है, यो हाम्रो लागि नयाँ कन्सेप्ट पनि होइन है, यो चाहिँ हामीहरूले पहिलाबाट नै पढाइआएको कुरा हो है। अब हामीहरूले क्लास 6 मा पनि यसको एउटा बेसिक आउटलाइनहरू पढाएको थियौँ, 7 मा अलिकता एडभान्स थियो र 8 मा चाहिँ हामीहरू अहिले अलि अन्य एक स्टेप अथवा एक लेभल माथिको कुराहरू चाहिँ गर्छौँ है। ल अब हेर त हामीहरू फ्रम क्लास 6, अब आज हामीहरूले फर्मुला मात्रै डिस्कस गर्ने हो, त्यही भएर मैले फर्मुला मात्रै भने फ्रम क्लास 6 है। क्लास 6 मा हामीहरूले प्रफिट एन्ड लसको फर्मुला के पढाएको थियौँ त भनेपछि ल हेर त यहाँ profit is equals to when profit भनेर लेख, when profit है, जब प्रफिट हुन्छ। अब प्रफिट निकाल्ने फर्मुला के लेख्थ्यौँ त हामीहरूले? Profit is equals to profit P है, P is equals to, अथवा मैले लामो नै लेखेँ यसलाई प्रफिट, ल एसपी माइनस सिपी लेख्थ्यौँ कि नै हो। अनि त्यसपछि अर्को हुन्थ्यो when loss. ल लस भएको बेला हामीहरूले लस is equals to के लेख्थ्यौँ त? सिपी माइनस एसपी लेख्थ्यौँ नि, हो कि होइन? ल अब हेर है यहाँनिर यो जुन एसपी भन्ने छ नि, यो भनेको सेलिङ प्राइस, बेचेको मूल्य, अनि सिपी भनेको चाहिँ कस्ट प्राइस, किनेको मूल्य। यहाँ पनि त्यही नै हो, सिपी भनेको कस्ट प्राइस र एसपी भनेको सेलिङ प्राइस। ल अनि हेर त अब एउटा सानो कुरा, अब जब मान्छेलाई प्रफिट हुन्छ हैन, जब मान्छेलाई प्रफिट हुन्छ त्यति बेला चाहिँ उसले बेचेको मूल्य के हुन्छ त? धेरै हुन्छ कि किनेको भन्दा हो। अब हेर त्यही भएर बेचेकोबाट किनेको घटायो, त्यति बेला के आयो त? प्रफिट आयो अथवा प्रफिट भयो। अब यो तिमीहरूको 6 क्लासको बुकमा थियो है। अब 6 क्लासको यही फर्मुलालाई चाहिँ हामीहरूले अरू दुई दुईवटामा चाहिँ के गरिदिउँ त? बाँडिदिन्थ्यौँ र पछि हामीहरूलाई हिसाबहरू गर्न सजिलो हुन्थ्यो। ल हेर त, जस्तै अब कहिलेकाहीँ तिमीहरूलाई सबै प्रफिट मात्रै त निकाल भन्दैन होइन, अब कहिलेकाहीँ एसपी निकाल भन्दैला अथवा सिपी निकाल भन्दैला होइन। अब त्यति बेला हेर त के हुन्थ्यो formula? SP is equals to CP plus profit भनेर लेख्थ्यौँ नि हामीहरूले होइन, एउटा एउटा लेख्थ्यौँ। अनि यदि सिपी निकाल्नु पर्यो भनेपछि चाहिँ एसपी माइनस प्रफिट भनेर लेख्थ्यौँ हो। ल अब लस भएको केसमा चाहिँ अब यदि सिपी अथवा एसपी निकाल्नु पर्यो भने हामीहरूले के गर्थ्यौँ? SP is equals to CP minus loss गर्थ्यौँ होइन। अनि त्यसपछि अर्को हामीहरूले सिपी निकाल्नु पर्यो भनेपछि चाहिँ के गर्थ्यौँ त? एसपी प्लस लस, ल त्यो गरिदिन्थ्यौँ नि, हो कि नै? अब यो त भयो तिमीहरूको 6 क्लासबाट आएको फर्मुला है। अब यो यति कुरा हामीहरूले 6 मा सिकिसकेका छौँ है। अब अरू फर्मुलाजहरू हामीहरूले 7 क्लासको 8 क्लासको चाहिँ के गर्छौँ? डिस्कस गर्छौँ है। ल फ्रम 7 क्लास, ल अब 7 क्लासमा हामीहरूले के के पढाएको थियौँ त है? 7 क्लासमा हामीहरूले यो 6 क्लासको फर्मुला पनि पढाएको थियौँ र त्यो सँगसँगै हामीहरूले 7 क्लासमा रहेको अलिकता एडभान्स फर्मुलाहरू पनि पढाएको थियौँ। एउटा हामीहरूले पढाएको थियौँ प्रोफिट पर्सेन्ट है। ल, प्रोफिट पर्सेन्ट, प्रोफिट पर्सेन्ट कसरी निकाल्ने भनेर एउटा पढाएको थियौँ हो। ल हेर त, प्रोफिट पर्सेन्ट निकाल्ने हामीहरूले profit amount upon CP multiply 100% भनेर पढायो हो किन यो फर्मुला हो। अथवा यही फर्मुलालाई हामीहरूले अर ल हेर है, प्रोफिट एमाउन्ट, ल हेर त 6 क्लासको फर्मुलामा हेर, अब प्रोफिट एमाउन्ट, ल हेर प्रोफिट भनेको के हो? प्रोफिट एमाउन्ट हो। ल प्रोफिट भएपछि के लेख्न पाइँदो रहेछ? एसपी माइनस सिपी लेख्न पाइँदो रहेछ। अब हेर त हामीहरूले यो प्रोफिट एमाउन्टको ठाउँमा हामीहरूले एसपी माइनस सिपी लेख्न मिल्यो अपोन सिपी मल्टिप्लाई 100%। ल हेर त यो फर्मुला पनि हामीहरूले के गर्न पाउने रहेछौँ त? युज गर्न पाउने रहेछौँ है। अनि हेर अर्को थियो लस पर्सेन्ट। ल यसमा हुन्थ्यो loss amount upon CP multiply 100%। ल हेर अब यो चाहिँ के थियो त? Loss amount. अब लस एमाउन्ट भनेको हेर त यहाँ लसको फर्मुला 6 क्लासबाट। अब लस एमाउन्टको ठाउँमा हामीहरू loss is equals to CP minus SP राख्न मिल्यो नि। ल CP minus SP upon CP multiply 100%। ल हेर यो फर्मुलाले पनि के गर्न मिल्ने रहेछ त? तिमीहरूको लस पर्सेन्ट निकाल्न मिल्ने रहेछ। अब अर्को थियो सिपी निकाल्ने एसपी निकाल्ने र सिपी एसपी निकाल्ने थियो। के दिएको बेला? प्रोफिट पर्सेन्ट र लस पर्सेन्ट दिएको बेला है, जस्ट एमाउन्ट दिएको बेला होइन, पर्सेन्टेजमा दिएको बेला है। अब हेर यहाँ मैले त साइडमा गरेँ, when है, when PROFIT profit percent is given। ल जतिखेर प्रोफिट पर्सेन्ट दिएको हुन्थ्यो है, त्यति बेला हामीहरूले एसपी र सिपी निकाल्नु पनि पर्छ है। त्यो फर्मुला के छ त हामीसित? ल हेर, एसपी निकाल्ने formula CP bracket 100 plus profit percent upon 100। ल हेर यो फर्मुला हो। अनि त्यसपछि सिपी निकाल्ने SP multiply 100 upon 100 plus profit percent। ल हेर जब प्रोफिट पर्सेन्ट दिन्छ नि त्यति बेला एसपी र सिपी निकाल्ने फर्मुला के हुने रहेछ त? यो हुने रहेछ। अब हेर, अब यही फर्मुलामा थोरै चेन्ज गरिदिउँ भने हामीहरूले लस पर्सेन्ट दिएको बेला निकाल्ने हुन्छ है। When loss percent, हेर त लस पर्सेन्ट is given. जब तिमीहरूको क्वेसनमा लस पर्सेन्ट आउँछ र त्यति बेला तिमीहरूलाई सिपी अथवा एसपी निकाल्न भन्छ भनेपछि हेर त फर्मुला अब एसपी is equals to हेर है सिपी 100। अब अघि हेर त प्रोफिट पर्सेन्ट थियो र पो प्लस थियो त होइन। अब के हुने भयो? लस पर्सेन्ट छ भने चाहिँ माइनस लस पर्सेन्ट हुने भयो अपोन 100। अनि CP is equals to SP multiply 100 upon 100 minus loss percent। ल यो फर्मुला हुने रहेछ। र यो फर्मुला चाहिँ हामीले के गरेका छौँ भनेपछि सानो क्लासहरूमा पढिसकेका छौँ। 7 क्लाससम्म है, तिमीहरूको 6मा यो थियो र 7मा यो तलको पार्ट र यताको पार्ट थियो है। अब चाहिँ तिमीहरूको 8मा भनेको थोरै मात्रै नयाँ कुरा हो है, जस्ट एमपी अनि डिस्काउन्ट पर्सेन्ट अथवा डिस्काउन्ट एमाउन्ट है, त्यसको बारेमा थाहा पाउनु पर्यो है। त्यति कुरा मात्रै इन्क्लुड गर्नु पर्यो, त्यति कुरा मात्रै छ है। अब मैले यता साइडमा गरिदिएँ है, है फ्रम 8 क्लास थोरै छ, 8 क्लास, ल 8 क्लासमा हेर है। अब 8 क्लासमा थोरै छ फर्मुला। ल डिस्काउन्ट यसमा चाहिँ अलि यता पुग्दैन जस्तो छ, यो मैले 6 क्लासको मेटाएँ है, फ्रम 6 क्लास भनेर लेखेको मैले मेटाएँ र यतिमा चाहिँ हाम्रो सायद अट्न सक्छ है, अरू बाँकी चाहिँ मैले मेटाएन। ल फ्रम 8 क्लास, 8 क्लास अहिले हामीहरूको 8 क्लासमा ल यो 6 क्लासको पनि फर्मुला पढ्नु पर्यो, यो 7 को पनि पढ्नु पर्यो र त्यो सँगसँगै 8 क्लासको पनि पढ्नु पर्यो है। 8 क्लासमा आइसकेपछि एउटा छ तिमीहरूको डिस्काउन्ट एमाउन्ट, ल, डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला। अब डिस्काउन्ट एमाउन्ट भनेको चाहिँ के हो त है, के हो त भनेपछि हेर है, डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला। अब डिस्काउन्ट एमाउन्ट कसरी निकाल्ने? अब डिस्काउन्ट चाहिँ केमा पाइन्छ त्यो बुझ्नु पर्यो पहिला है। एउटा हुन्छ तिमीहरूको एमपी भन्ने कुरा है। यो एमपी भनेको नि मार्क प्राइस, एमपी भनेको मार्क प्राइस हो है। र अब यो मार्क प्राइसमा चाहिँ जहिले पनि के आउँछ, के पाइन्छ त? डिस्काउन्ट पाइन्छ है। एकदम फिक्स गरेको प्राइसमै डिस्काउन्ट पाइने हो। अब हेर, डिस्काउन्ट एमाउन्ट निकाल्दाखेरि अब एउटा हुन्छ तिमीहरूको एमपी माइनस एसपी गरिदियो भने नि आइहाल्छ डिस्काउन्ट एमाउन्ट। र अर्को फर्मुला हुन्छ तिमीहरूको DISCOUNT, discount percent of MP। ल, एमपीमा कति पर्सेन्ट डिस्काउन्ट दियो त्यो गरे पनि आयो है। अनि त्यसपछि अर्को हुन्छ फर्मुला तिमीहरूको एसपी निकाल्ने है। एसपी निकाल्ने फर्मुला के हो नि भयो त? MP minus discount amount। ल है, यो भनेको थोरै नयाँ कन्सेप्ट हो। एमपी भनेको के बुझ्यो तिमीहरूले? एउटा कुनै पनि ल मान म चाहिँ यो मार्कर किन्न गएँ है। यो मार्करको मूल्य चाहिँ अब मलाई पहिला सुरुमा थाहा छैन, कुनै एउटा पसलमा छ, त्यो पसलेले यो मार्करको मूल्य ल मान 100 रुपियाँ फिक्स गरेको छ है। अनि म त्यहाँ गएर केही बार्गेनिङ गरेँ अथवा केही कुरा भनेँ होइन, भनिसकेपछि मैले डिस्काउन्ट पाएँ भनेपछि जुन यो 100 रुपियाँ भनेर यसको जुन फिक्स्ड प्राइस गरेको थियो नि त्यो एमपी भयो। र मैले जति पर्सेन्ट अथवा जति रुपियाँ डिस्काउन्ट गर्छु नि त्यो के भयो, मेरो डिस्काउन्ट एमाउन्ट भयो। र त्यसपछि डिस्काउन्ट पछि जुन त्यो पसलेले मलाई बेच्छ त्यसलाई हामीहरूले के भन्छौँ? एसपी भन्छौँ है। ल, आज चाहिँ हामीहरूको यति नै थियो लगभग फर्मुलाजहरू, र आजको लागि चाहिँ यति नै। बाँकी कुराहरू चाहिँ नेक्स्ट भिडियोजमा गरौँला। र मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर सबै गर्न नबिर्सिनु होला है त। ल,